नमस्ते, गुड इभिनिङ। नमस्ते, गुड इभिनिङ। तपाईँहरू जो जो पनि जोडिनु हुँदैछ, तपाईँहरू सबैजनालाई गुड इभिनिङ, नमस्ते। मेरो इन्टरनेट अलिकति स्लो देखाउँदैछ। काइन्डली तपाईँहरूलाई मेरो भोइस अडिबल छ कि छैन, अलिकति मलाई मेसेज गरिदिनुहुन्छ भन्ने मैले एक्सपेक्टेसन राखेको छु है। मेरो भोइस अडिबल छ कि छैन, तपाईँले kindly, okay, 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 thank you, मलाई मेसेज गरिदिनुहोस् है, मेरो भोइस अडिबल छ कि छैन। अनि तपाईँहरूले पनि, ओके भाइ, योगेश भाइ, एम I audible भाइ? तपाईँहरू सबैजनाले यसलाई, भिडियोलाई सेयर गरिदिने म रिक्वेस्ट गर्न चाहन्छु है, जसले पनि हेर्नुहुँदैछ तपाईँहरूले। विशेष यो आजको यो लाइभ छ है, यो भिडियो छ, अहिले सिक्किमको धेरै सोसियल एन्ड पोलिटिकल जुन चाहिँ इस्युजहरू अहिले चलिराखेको छ है, यो इस्युजहरूमा म आज तपाईँहरूको अगाडि बहस गर्न गइराखेको छु। Social and political issues burning अहिले सिक्किमको है। हामीले धेरै अगाडिदेखि नै अब देखिराखेको छौँ। र मेरो पनि के थियो भने, धेरै समय अगाडिदेखि म पनि यसरी एक्टिभ थिइनँ भनौँ न है, सोसियल प्लेटफर्ममा धेरै म एक्टिभ छुइनँ। र अहिलेको जुन चाहिँ वर्तमान यो अहिलेको स्थिति छ, यो कन्डिसन छ, यो कन्डिसनलाई अब्जर्भ गरिरहेको थिएँ म आफैले पनि होइन। अहिले अब देखिराखेको छौँ हरेक ठाउँमा कस्तो कस्तो कुराहरू भइराखेको छ। पोलिटिकल पार्टिजहरूको आफ्नो आफ्नो तपाईँको प्रोग्राम्सहरू पनि हामीले हेरिराखेको छौँ होइन, आरोप प्रत्यारोप त्यो सबै सबै हामी त्यो सबै अब्जर्भ गरिरहेको छौँ, एउटा सिभिल सोसाइटीले त्यो अब्जर्भ गरिराखेको छ। र केही महिनादेखि म आफै पनि यो सोसियल प्लेटफर्ममा धेरै एक्टिभ छुइनँ, अब्जर्भ मात्रै गरिराखेको छु, मैले भनिहालेँ अघि। यस्तो अहिलेको विशेष अब हाम्रो अहिले सिक्किमको प्रेजेन्ट प्रब्लमहरू अहिले देखिराखेको जस्तो विशेष हामीले पोलिटिकल प्रब्लमहरू हामीले हेर्न सक्छौँ होइन। रिसेन्टली जुन राजनीतिमा, सिक्किमको राजनीतिमा धेरै घटनाहरू घटिराखेको छ, यसले सिक्किमे समाजलाई मलाई लाग्छ कि यो राम्रो डाइरेक्सनतिर चाहिँ लगेको छ जस्तो लाग्दैन। अनि मलाई लाग्छ कि यो सिक्किमको पोलिटिक्स चाहिँ अहिले कस्तो भयो भने नि, सिक्किमको पोलिटिक्स भनेको चाहिँ खालि पार्टी एउटा केन्द्रित भयो भनौँ न, त्यो पार्टीलाई सेन्टरमा राखेर सिक्किमको हरेक कुराहरू हुन थालेको मलाई महसुस भएको छ। अब सिक्किमभन्दा ठुलो चाहिँ यहाँनिर राजनीतिक दल भएको मैले महसुस गरेको छु अहिले वर्तमान स्थितिमा सिक्किममा। मलाई लाग्छ कि कदाचित यो सिक्किमभन्दा ठुलो राजनीतिक दल हुँदैन जस्तो मलाई लाग्छ। यदि आज हाम्रो सिक्किम छैन, हाम्रो अस्तित्व, माटो, पहिचान छैन भने हामी तपाईँको यहाँनिर राजनीति पनि गर्न सक्दैनौँ, सामाजिक कुराहरू पनि गर्न सक्दैनौँ, अथवा कुनै पनि कार्यक्रम हामी सिक्किममा गर्न सक्दैनौँ। यहाँनिर हाम्रो अस्तित्व, पहिचान र हाम्रो माटो बाँचेन भने, होइन? हाल केही दिन अगाडि जस्तो हामीले सिक्किममा जस्तो जुन गतिविधि हुँदैछ, यसलाई मजाले निहाल्दाखेरि के भएको छ भने चाहिँ यो अपोजिसन छ, अपोजिसन पोलिटिकल पार्टिजहरू छ र भोइस अफ डिसेन्ट छ, कमजोरहरूको आवाज छ। यो आवाजहरूलाई चाहिँ के गरिँदैछ भने पूर्ण रूपमा क्रस गरिँदैछ। अनि विशेष गरेर अपोजिसन पोलिटिकल पार्टिजहरू छ, अपोजिसन पोलिटिकल पार्टिजहरूलाई चाहिँ यहाँनिर निल बनाएर चाहिँ खालि एउटै मात्रै पोलिटिकल पार्टीको एक्जिस्टेन्स अर्थात् सत्ता पक्षको अथवा सरकार पक्षको मात्रै एक्जिस्टेन्स बनाउने प्रक्रिया सिक्किममा चलिराखेको छ। र मलाई लाग्छ कि अब हेर्नुहोस्, डेमोक्रेसी भनेको चाहिँ हामीले मानिन्छ होइन, डेमोक्रेसीमा जनताको शासन हुन्छ भनेर हामीले पढेको छौँ र डेमोक्रेसीले डेलिभर त्यो पनि गरेको हो नि त। तर अहिले के भएको छ भन्दाखेरि चाहिँ अब डेमोक्रेसीमा चाहिँ एउटा मात्रै पोलिटिकल पार्टीको यो हिसाबको डेभलपमेन्ट भयो, एउटै मात्रै पोलिटिकल रुलिङ पार्टीको मात्रै यो लेभलको एक्जिस्टेन्स भयो भने चाहिँ अटोक्रेसी हुन्छ।
एकतन्त्रीय शासन हुन्छ। त्यसो गर्दाखेरि एकतन्त्रीय शासन भइसक्दाखेरि के हुन्छ भने जुन चाहिँ राज संस्थामा राजाले जे भन्यो त्यो फाइनल डिसिजन हुन्थ्यो। र सेम लाइक इन यो present democratic situation in Sikkim हामीले हेर्दाखेरि यहाँनिर रुलिङ पार्टीले जे डाइरेक्सन गर्यो, जे भन्यो, सिक्किमको राजनीतिमा पनि त्यही खालको हुनुपर्ने प्रविधि अहिले सिक्किममा भइराखेको छ। अब हेरौँ जस्तो मास जोइनिङ, अब सिक्किमको पोलिटिक्समा यहाँ आइडियोलोजीको म्याटर छैन, भिजनको म्याटर छैन, सस्टेनेबल डेभलपमेन्टको सिक्किमको पोलिटिक्समा it doesn't matter. अहिले हामीले हेऱ्यो भने मैले अब्जर्भ गरिराखेको थिएँ, तपाईँको 2 वर्षको अन्तरालमा, so within a 2 year time हुन्छ नि, त्यो 2 वर्षको अन्तरालमा चाहिँ मान्छेहरूले चाहिँ तिनवटा पोलिटिकल पार्टिजहरू चेन्ज गरिराखेको छ। एउटा पोलिटिकल पार्टिजमा अलिकति आफ्नो इमेज बनायो, त्यहाँदेखि अर्को पोलिटिकल पार्टीमा सिफ्ट गरेर टिकट लियो, अनि त्यो पार्टी गएको 1-1.5 वर्ष पनि थाम्नु नसकिकन फेरि रुलिङ पार्टीमा मान्छे सिफ्ट भइराखेको छ। भनेपछि यो मान्छेहरूकोमा कस्तो भिजन होला, यो मान्छेहरू साँच्चै नै सिक्किमको लागि कन्सर्न छ कि छैन, यो कुरालाई चाहिँ हाम्रो युथहरूले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। मैले भनिहालेँ, आज सिक्किमको सिनारियो हेरौँ, जहाँनिर चाहिँ 32 आउट अफ 32 नै रुलिङ गभर्मेन्ट, रुलिङ पार्टी जुन चाहिँ एसकेएम पार्टीको आफ्नो म्यान्डेट छ स्टेट एसेम्ब्लीमा, भनेपछि स्टेट एसेम्ब्लीमा कुनै भोइस अफ डिसेन्ट पनि छैन, अपोजिसन पनि छैन। हेर्नुहोस्, सँगसँगै फिल्डमा पनि के भइराखेको छ भन्दाखेरि चाहिँ रुलिङ पार्टीले चाहिँ सबै मान्छेहरूलाई चाहिँ आफ्नोपट्टि ल्याउने, कन्सोलिडेट गराउने र आफ्नो पार्टीमा जोइन गराउने र फिल्डमा चाहिँ भोइस अफ डिसेन्ट सँगसँगै अपोजिसन मार्ने यो प्रक्रिया भइराखेको छ। र यो प्रक्रिया चाहिँ मलाई लाग्छ हामी कमन पब्लिकलाई मात्र नभएर, सिक्किमलाई मात्र नभएर चाहिँ रुलिङ पार्टीलाई पनि लङ टर्ममा चाहिँ यो थ्रेट छ। यो चाहिँ रुलिङ पार्टीले पनि अहिले सायद रियलाइज गर्दैन होला, तर लङ टर्ममा जब अपोजिसन मासिन्छ नि, अपोजिसन मासिसकेपछि, भोइस अफ डिसेन्ट मासिसकेपछि जनताको जति पनि सरोकारको विषयहरू छ होइन, सिक्किमको सरोकारको विषयहरू छ, युवाहरूले भोगिराखेको समस्याहरू छ, युथको प्रब्लमहरू छ, यहाँको इकोनोमिकल जुन चाहिँ क्राइसिस छ, इन्भाइरोमेन्टल जुन चाहिँ डिग्रेडेसन छ, इन्भाइरोमेन्टल एक्सप्लोइटेसन छ, यो कुराहरूलाई अब हेर्नुहोस्, 32 आउट अफ 32 एसेम्ब्लीमा पनि बहस हुँदैन। अब एटलिस्ट अपोजिसन पार्टी फिल्डमा छ भने त अपोजिसन पार्टीले त भोइस त रेज गर्छ नि, जनताको भोइस रेज गर्छ होइन। अब अपोजिसन पार्टीको एक्जिस्टेन्सलाई नै यहाँनिर मार्ने प्रयास गरिसकिसकेपछि चाहिँ भोलिको दिनमा जनताको आवाज एसेम्ब्लीभित्र पनि जाँदैन र जनताको आवाज चाहिँ फिल्डमा पनि रहँदैन। यसको थ्रेट भनेको चाहिँ एन्टायर सिक्किमे सोसाइटीलाई हुन्छ। अहिलेसम्म अब सामाजिक क्षेत्रमा म आफै पनि 10 साल जस्तो भइसकिसक्यो स्ट्रगल गरेको होइन, as an activist 10 years जस्तो भइसक्यो। म जस्तै धेरै हुनुहुन्छ एक्टिभिस्टहरू जो अहिले हेरिराख्नु भएको छ होइन। यहाँनिर हाम्रो ग्याछो लेप्चा दाजु हेरिरहनु भएको छ है, जस्तो हाम्रो यहाँनिर विकी पोखरेल दाजुहरू अथवा तमाम अरू पनि हुनुहुन्छ जो एक्टिभिजम गरेर धेरै धेरै कुराहरू सिक्किमी सोसाइटीको लागि एउटा सस्टेनेबल भिजन लिएर चाहिँ स्ट्रगल गरिरहनु भएको छ। र मैले के चाहिराखेको भन्दाखेरि चाहिँ डेमोक्रेसीमा अपोजिसन पार्टीको एकदमै ठुलो भूमिका हुन्छ र अपोजिसन पार्टीले चाहिँ सरकारको कमी कमजोरीलाई र जनताको सरोकारको विषयहरूलाई चाहिँ हाइलाइट गर्छ र एसेम्ब्लीमा पनि यदि अपोजिसन पार्टीहरू हुनु हो भने चाहिँ यो कुराहरूको एसेम्ब्लीभित्र चाहिँ बहस हुन्छ। तर आज यहाँ हामीले देख्न सकेको छैनौँ। र म कुनै पनि पोलिटिकल पार्टीबाट बिलोङ्स गर्दिनँ है, जसले मलाई हेर्नुहुँदैछ होइन, अहिलेसम्म एज एन एक्टिभिस्ट मैले काम गरेको छु, न म सत्ता पक्षसँग वर्तमान स्थितिमा संलग्न छु। भूतपूर्व समयमा मैले पनि यो वर्तमान सरकारलाई आफ्नो मेरो यङ युथ एज, मेरो एडुकेसनल करियर सबै सेक्रिफाइस गरेर 2019 भन्दा अगाडि पनि सपोर्ट गरेको। हामी पनि एउटा चाहेको थियो कि एउटा तपाईँको सिस्टम चेन्ज हुन्छ भन्ने चाहेको थियो र हामीले पनि सपोर्ट गरेको थियो। तर आफ्टर 19 गभर्मेन्ट फर्म भइसकिसकेपछि तपाईँको यो हामीले सोचेको जुन चाहिँ कुराहरू छ, हामीले राखेको एक्सपेक्टेसनहरू छ, यो एक्सपेक्टेसन मिटअप नभइसकिसकेपछि मात्रै यो वर्तमान सरकारसँग पनि हाम्रोमा डिफरेन्स आएको। हामीले व्यक्तिगत रूपमा इन्डिभिजुअल्ली चिफ मिनिस्टरसँग पनि केही सरोकार छैन होइन, कुनै कुनै व्यक्ति विशेषसँग सरोकार छैन। तर मेरो विचार भनेको चाहिँ यो सिस्टम छ, जुन चाहिँ एक्जिस्टिङ सिस्टम छ, यो सिस्टम चेन्ज हुनुपर्छ भन्ने विचार हो र हामीले देखिराखेको छौँ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो अहिलेको यो जुन चाहिँ रुलिङ गभर्मेन्ट छ, रुलिङ गभर्मेन्टले यो सिस्टमलाई चाहिँ यति बेसी रिजिड बनाइराखेको छ। हेर्नुहोस्, सानोदेखि लिएर गएर ठुलो कुरा सबै कुरामा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ एमएलए को रिकमेन्डेसन चाहिनुपर्ने होइन, यहाँनिर मिनिस्टरको रिकमेन्डेसन चाहिनुपर्ने, वार्ड लेभल कमिटीको रिकमेन्डेसन चाहिनुपर्ने। यो हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ यहाँनिर डेमोक्रेटिक इन्स्टिट्युसन, सरकारी संस्था चाहिँ कमजोर भयो र पार्टी चाहिँ यहाँनिर के भयो भन्दाखेरि चाहिँ पावरफुल भयो। र यो सिस्टम कन्टिन्यू चल्यो भने के हुन्छ भने भोलि यो पार्टी सत्ताबाट जाँदाखेरि पनि अर्को कुनै पोलिटिकल पार्टी आयो भने चाहिँ यसले, अर्को पोलिटिकल पार्टीले पनि यही खालको सिस्टमलाई चाहिँ के गर्छ भने एडप्ट गर्नु सक्छ यही खालको सिस्टमलाई। त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले यो सिस्टमलाई जति रिजिड बनाउँदैछ नि, आज हेर्नुहोस्, मान्छेहरू एउटा चाप कटरको लागि पनि एमएलए को रिकमेन्डेसन चाहिनुपर्ने, मान्छेले एउटा मौरीको डोरको लागि पनि एमएलए को रिकमेन्डेसन चाहिनुपर्ने, यहाँ टिचर हुनु लागि पनि एमएलए को रिकमेन्डेसन चाहिनुपर्ने होइन। बेरोजगार युवाहरूले एउटा गाडी निकाल्दाखेरि एएल जब अप्लाई गर्छ, एएल अप्लाई गर्दाखेरि पनि एमएलए को रिकमेन्डेसन चाहिनुपर्ने। भन्नुको मतलब यो सिस्टमलाई चाहिँ रुलिङ पार्टीले यति साह्रो रिजिड बनाउँदैछ कि यो रिजिडिटीले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ कम्पेल भइराखेको छ रुलिङ गभर्मेन्टमा जानु लागि चाहिँ। अनि सिक्किममा चाहिँ हाम्रो के भएको छ भने नि, यहाँ मान्छे चाहिँ यो अपोजिसनमा एकदमै बस्न सक्दैन यहाँको मान्छेहरू, हाम्रो कल्चरै छैन सिक्किममा। यहाँनिर चाहिँ म अहिले वर्तमान सरकारलाई, यहाँको मुख्यमन्त्रीलाई पनि के भन्न चाहन्छु भने, आज तपाईँसँग जो जो मान्छे संलग्न छ नि, तपाईँको फोटो राखेर तपाईँको विकल्प छैन भन्नेहरू पनि भोलि तपाईँको सरकार गइसक्दाखेरि चाहिँ मुख्यमन्त्री साहब, त्यो मान्छेहरूले तपाईँलाई छोडेर जान्छ। यहाँको सिस्टम यस्तो छ, किनभने हामीले भूतपूर्व समयमा पनि त्यो देख्यौँ नि, चामलिङ साहब चाहिँ भगवान हो भनेर देउताको थानमा चामलिङ साहबको फोटो राखेर पुज्ने मान्छे चामलिङ साहबको सरकार लडिसकेको खबर पुग्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ तपाईँको वर्तमान सरकारमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा संलग्न भएको हामीले देखिराखेको छौँ होइन। भन्नुको मतलब चाहिँ यहाँको सिस्टम चाहिँ कस्तो भएको छ भन्दाखेरि, यहाँको जनताहरू पनि कस्तो छौँ भन्दाखेरि चाहिँ हामी एकदमै स्वार्थी छौँ, सिद्धान्तहीन जनताहरू छौँ हामी, यहाँनिर महत्त्वाकांक्षी जनताहरू छौँ। व्यक्तिगत फाइदाको लागि हामी राजनीति गर्ने र व्यक्तिगत सत्ता भइन्जेल हाम्रो मान्छे सबैजना टालिएर जानुपर्ने, त्यो पार्टीको सत्ता रहन्जेल, त्यो पार्टी चाहिँ सत्ताबाट हटिसकिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको त्यो लासलाई चाहिँ किराहरूले गाडेको जस्तो बनाएर बसिदिने खालको यहाँनिर सिस्टम छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि सिक्किममा चाहिँ एउटा यङ जेनेरेसनहरूले, एउटा एडुकेटेड सेक्सनहरूले चाहिँ यो सिस्टमलाई चेन्ज गर्नु जरुरी छ। जबसम्म हामी सिस्टम चेन्ज गर्दैनौँ, हामी पोलिटिकल पार्टी मात्रै चेन्ज गरेर चाहिँ केही पनि हुँदैन। मैले जस्तो नेपालको राजनीति पनि हामीले हेर्छौँ होइन, भारतको राजनीति हेर्छौँ, अब विश्वको त कुरा नगरौँ, हामी भन्दाखेरि कति अगाडि छ भन्ने कुरा तपाईँ हामीले पनि आभास एउटा महसुस गरेको कुराहरू हो। आज सिक्किम कुन स्थितिमा पुग्दैछौँ, यो डिपेन्डेन्सीको राजनीति हेर्नु, सरकारलाई, पहिलाको सरकारले पनि त्यो गरेको, पहिलाको सरकारलाई पनि भोट ब्याङ्क बनाउनु थियो होइन, उसलाई कसरी हुन्छ, तपाईँको युवाहरूलाई भोट ब्याङ्क बनायो, आफ्नो सत्ता हासिल गर्यो, त्यही खालको थियो। र अहिलेको सरकारको प्रविधि पनि त्यही छ। मैले भनिहालेँ, हाम्रो इकोनोमिक प्लान केही पनि छैन यहाँनिर। नोकरी यति बिघ्न बाँडिँदैछ, नोकरी दिनु राम्रो हो, म नोकरीको पक्षमा छु होइन, नोकरी दिनु हुँदैन भन्नेमा छुइनँ म। युवाहरूलाई नोकरी दिनुपर्छ, तर त्यो नोकरी दिनको लागि मेरो गोजीमा 500 रुपियाँ छ अरे भनेपछि मैले 2000 खर्च गर्दैछु भने त 1500 त मैले बाँकी लिनु पर्यो नि। त्यो बाँकी तिर्ने क्षमता मेरोमा छ कि छैन, त्यसको सोर्सेस मैले बनाएको छ कि छुइनँ, त्यसको क्यालकुलेसन चाहिँ स्टेटमा हुनुपर्छ। स्टेटको रेभेन्यू जेनेरेट नभइकन हामीले त्यो ऱ्याम्पेन्ट त्यो हिसाबले हामीले नोकरी दियौँ भने पनि स्टेटलाई घातक छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। र यही सन्दर्भमा मैले के जोड्न चाहेँ भन्दाखेरि चाहिँ हाम्रो स्टेटको सोर्सहरू के के छ हेर्नुहोस्, हाम्रो आफ्नो सोर्सेसहरू के के छ, हामी यसलाई आइडेन्टिफाई गर्न सकिराखेको छैनौँ। हामी खालि के गर्दैछौँ भन्दाखेरि सेन्ट्रलबाट पैसा लिने अथवा हामी लोन लिने, त्यसलाई चाहिँ यहाँनिर ल्याएर चाहिँ मेगा कन्स्ट्रक्सन गर्ने, त्यो पैसा सक्ने, अनि तपाईँको त्यहाँबाट कमिसन खाने, त्यो अननेसेसरी सिक्किम जस्तो यो सेस्मिक जोनमा हामी अननेसेसरी कन्स्ट्रक्सन गरेर हाम्रो यहाँको जुन चाहिँ नेचर छ, नेचरलाई पनि हामी के गर्ने, डिस्ट्रोय गर्ने प्रविधिमा हामी अगाडि बढिराखेको छौँ। र हेर्नुहोस्, हामी जबसम्म हामीले यो कुराहरू बुझ्दैनौँ, जबसम्म हामी सस्टेनेबल कुराहरूपट्टि जाँदैनौँ, तबसम्म सिक्किमको फ्युचर एकदमै डार्क छ। चाहे भोलि मैले भनिहालेँ, 10वटै 20वटै पार्टी फेरेर जाओस्, फेरि पर्सि हामी कम्प्लेन गर्ने मोडमा पुग्छौँ, पर्सि हाम्रोमा केही विकल्प पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ म युथहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ युथहरूले चाहिँ यो सिस्टमलाई बुझेर र गभर्मेन्ट पक्षबाट के के कमी कमजोरी भइराखेको छ र गभर्मेन्टले पनि आज भोइस अफ डिसेन्टले, अपोजिसन पार्टीले सरकारको कमी कमजोरी देखाउँदैछ भने चाहिँ सरकारले पनि के गर्नुपर्छ भन्दाखेरि त्यो कुराको सुनवाई गर्नु पर्यो नि। सरकार चाहिँ आज इगो बोकेर होइन, सरकार भनेको सबै कुराको समाधान गर्ने, एड्रेस गर्ने एउटा स्टेटको गार्जियन हो नि त। आज सरकारले चाहिँ अपोजिसनले केही बोलिसक्दाखेरि चाहिँ त्यसलाई काट्ने, त्यसलाई कुट्ने, त्यसलाई केस लगाउने, त्यसलाई फुट डालो राज, त्यो फुट तपाईँको फुट डालो राज करो खालको जुन चाहिँ राजनीति गर्ने सरकारको, रुलिङ गभर्मेन्टको जुन चाहिँ एउटा एटिट्युड छ, यो एटिट्युड पनि चेन्ज हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ होइन, हिजो अस्ति जस्तो म यो कुरा जोड्नु चाहेँ, म कुनै राजनीतिसँग बिलङ, पार्टीसँग बिलङ गर्दिनँ, मैले अघि पनि भनिसकेको छु। जस्तो अस्ति 26 तारिकको दिन, रिपब्लिक डेको दिन, जस्तो अपोजिसनको क्याप पार्टीको फाउन्डेसन डे थियो, सबैजनालाई थाहा थियो होइन। मैले पनि त्यो स्पिचहरू हेरेको थिइनँ। भोलिपल्ट जब सामाजिक सञ्जालमा त्यसको बहसहरू आइराखेको थियो, प्रतिक्रियाहरू आइराखेको थियो, हेर्दा मलाई के लाग्यो भने आज अपोजिसन पार्टीको एउटा लिडरले एउटा स्टेटमेन्ट दिँदैछ, स्टेटमेन्ट दिइसक्दाखेरि चाहिँ रुलिङ पार्टीबाट त्यो लेभलको खनिनु पर्दैन। यदि अपोजिसन पार्टीले सरकारलाई केही कुरा भन्दैछ भने, सरकारको कमी कमजोरी देखाउँदैछ भने चाहिँ, यदि तपाईँको सही सरकार छ भने चाहिँ, सही नेतृत्व छ भने चाहिँ त्यो नेतृत्वले चाहिँ त्यो भइराखेको समस्याहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ। सही सरकारको र सही नेतृत्वको चाहिँ लक्ष्य चाहिँ यो हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि मात्रै राज्यले पनि विकास पाउँछ, राज्यको पनि विकास हुन्छ र युवाहरूको पनि उत्थान हुन्छ जस्तो मलाई लाग्छ। अब त्यहाँनिर गणेश राईज्यूले एउटा तपाईँको स्पिच दिनुभएको रहेछ होइन, मैले पनि लेटली सुने। त्यो स्पिचमा सिक्किमको सिस्टम चेन्ज गर्नुपर्छ भने चाहिँ सबै विद्यार्थीहरू एउटा टाइमसम्मलाई चाहिँ आफ्नो एडुकेसन पनि सेक्रिफाइस गर्नुपर्छ, सबैजनाले केही सेक्रिफाइस गरेर चाहिँ फिल्डमा आएर सिस्टम चेन्ज गर्नुपर्छ भनेर उहाँले वक्तव्य दिनुभएको रहेछ। यो वक्तव्य सही हो कि होइन, यो आफ्नो ठाउँमा छ, यसमा म धेरै बहस गर्दिनँ। मैले भनिहालेँ, उहाँले कुन चाहिँ सन्दर्भमा भन्नुभएको त्यो कुरालाई हामी निष्पक्ष मान्छेले सायद भन्न पनि सक्दैनौँ होला, त्यो उहाँलाई नै थाहा छ। तर रुलिङ पार्टीले चाहिँ आज विद्यार्थीहरूलाई प्रयोग गरेर, स्टुडेन्टहरूलाई प्रयोग गरेर उहाँको वक्तव्यमा टिप्पणी गर्न लगाउँदैछ। वास्तवमा राजनीति चाहिँ यहाँ चाहिँ रुलिङ पार्टीले नै गरिराखेको छ। यो कुरा चाहिँ बुझ्नुपर्छ विद्यार्थीहरूले पनि। सिक्किमको जति पनि सचेत पार्टी, सचेत व्यक्तिहरू छ, अरू पनि सचेत व्यक्तिहरू विभिन्न राजनीतिक तपाईँको पार्टीहरूसँग संलग्न छ अथवा सङ्घ संस्थामा संलग्न छ अथवा हामी जस्तो इन्डिपेन्डेन्ट बसिरहेको छ, ती सबैजनाले चाहिँ मनन चिन्तन गर्नुपर्छ भन्न चाहन्छु म। आज हेर्नुहोस्, विद्यार्थी वर्गलाई वर्तमान सरकारले युज गरेर चाहिँ पोलिटिक्स अहिले मात्रै गरेको होइन। तपाईँहरूलाई थाहा छ, जब म पनि स्टुडेन्ट रिप्रेजेन्टेटिभको फर्मर स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको मेम्बर हो गेजिङ कलेजको, तपाईँलाई याद छ। जब हामीले गेजिङ कलेज राम्रो हुनुपर्छ, गेजिङ कलेज मोडल कलेज होस्, त्यहाँनिर एसकेएमकै भाइ बहिनी छोराछोरीले पनि पढ्न पाउनुपर्छ भन्दाखेरि हामीलाई वर्तमान सरकारले के गरेको थियो? एन्टी नेसनल बनाएको हो नि त हामीलाई त, हामीलाई टेरोरिस्ट बनाएको हो। हामीलाई कलेजबाट पनि वर्तमान सरकारले के गरेको भन्दाखेरि एक्सपेल गरेको। त्यति मात्र होइन, सायद वर्तमान सरकारले मलाई जति चाहिँ भिक्टिमाइजेसन त सायद सिक्किममा कसैले पनि गरेको छैन होला, म यहाँ खुलेआम भन्न सक्छु। कलेजबाट निकाले, दुईटा सिभिल केसेस सरकारसँग लड्नु पर्यो। हेर्नुहोस्, एउटा त्यो मात्रै नभएर क्रिमिनल केसेस लगायो। क्रिमिनल केसेस अझै मलाई दुईटा लगाएको थियो। यो क्रिमिनल केसेस पनि हामीले लड्नु पर्यो। र विद्यार्थीहरूलाई चाहिँ, एक हुल विद्यार्थीहरूलाई रक्सी खुवायो, मासु भात खुवायो, कतिलाई काममा लगायो, कतिलाई पैसा दिएर चाहिँ यो केटाहरूले गरेको काम चाहिँ सरकार विरोधी हो, यिनीहरूले चाहिँ विद्यार्थीलाई भड्काउँदैछ, विद्यार्थीको भविष्य बिगार्दैछ, विद्यार्थी हामी पढ्न चाहन्छौँ, यिनीहरूले उक्सायो भनेर चाहिँ वर्तमान सरकारले राजनीति नगरेको होइन नि त। भन्नुको मतलब चाहिँ यहाँबाट पनि स्पष्ट हुन्छ कि राजनीति चाहिँ वर्तमान सरकार रुलिङ पक्षबाट नै यहाँनिर विद्यार्थीहरूमाथि चाहिँ राजनीति भइराखेको छ। र जो जो भाइ बहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले भिडियो बनाउनु भयो, तपाईँहरू पनि सायद अन्यलमा हुनुहुन्छ होला, तपाईँलाई पनि सत्ता पक्षले प्रयोग गरिराखेको छ। तपाईँको एडुकेसन, तपाईँको शिक्षा र तपाईँको कन्सियसनेस चाहिँ रुलिङ पार्टी सायद एबिसिडी जोसुकै होस्, भोलि पनि जुनैसुकै आओस् होइन, उहाँहरूको अगाडि चाहिँ तपाईँको कन्सियसनेस तपाईँहरू सेल नगर्नुहोस् है। आज मैले भनिहालेँ, जो जो भाइ बहिनीहरू हुनुहुन्छ होइन, विद्यार्थी भनेको, विद्यार्थीको प्रथम एउटा प्राइम रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भने, प्राइम रेस्पोन्सिबिलिटी भनेको शिक्षा लिनु हो, त्यसमा म पनि डिफर गर्दिनँ। तर अहिलेको विद्यार्थी भनेको चाहिँ भोलिको पोलिटिसियन हो, म जहिले भन्ने गर्छु होइन। अहिलेको स्टुडेन्ट भनेको चाहिँ भोलिको डक्टर हो, भोलिको तपाईँको टिचर हो, होइन, भोलिको साइन्टिस्ट हो, भोलिको कृषक हो, भोलिको ब्युरोक्रेट हो। अहिलेको स्टुडेन्ट चाहिँ यो सबै हो। र यो अहिलेको विद्यार्थीहरू चाहिँ जो पार्टी सरकारमा आउँछ त्यसको पक्षलाई मात्रै लिएर विद्यार्थीहरूले अडान राख्यो भने चाहिँ सायद यो सरकार, मैले भनिहालेँ, डेमोक्रेसीमा अथवा कुनै पनि एउटा सिस्टममा चाहिँ कुनै पनि व्यक्ति चाहिँ त्यो फरेभर रहँदैन क्या। यो चेन्ज हुन्छ, एउटा नेचरको प्रोसेस हो, यो सिस्टमको एउटा प्रोसेस हो, यसलाई हामीले बुझ्नुपर्छ। र म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू यदि एडुकेसनमा कन्सर्नै हुनुहुन्छ भने ठिकै छ, तपाईँहरूले अपोजिसनले बोलेको कुरालाई त तपाईँहरूले क्रिटिसाइज गर्नुभयो, त्यो तपाईँहरूले गर्नुभयो, होइन? तर तपाईँहरूले अहिले एडुकेसन सेक्टरमा भइराखेको प्रब्लमलाई किन तपाईँहरू त्यो प्रब्लमहरूलाई हाइलाइट गर्नु हुँदैन? आज हेर्नुहोस्, सिक्किम सेन्ट्रल युनिभर्सिटी 2007मा बनिएको, अहिलेसम्म पर्मानेन्ट क्याम्पस छैन। अहिले भिडियो बनाउने भाइ बहिनीहरूले यो कुराहरू देख्नु भएन तपाईँहरूले? पर्मानेन्ट क्याम्पस हेर्नुहोस्, कहिलेदेखि तपाईँको स्ट्याग्नेन्ट छ। आज पर्मानेन्ट क्याम्पस नभएर कोठा कोठाको एउटा भाडाको कोठामा विद्यार्थी पढिराखेको छ। त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, उनीहरूलाई कति ट्रबल भइराखेको छ। न एउटा प्रपर हस्टेल छ स्टुडेन्टहरूलाई अकोमोडेट गर्नु लागि, होइन? सब्सिडाइज क्यान्टिनहरूको त कुरै छोडिदिउँ, राम्रो डिस्पेन्सरीहरूको त कुरै छोडिदिउँ। यो स्थितिमा स्टुडेन्टहरू छ, तपाईँहरूले यो कुरामा किन बोल्नु भएको छैन? हिजो हामीलाई एन्टी नेसनल टेरोरिस्ट भन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरू किन बोल्नु भएन? हामी त विद्यार्थीको लागि लडेको थियो नि त। हामी त कुनै राजनीतिक पार्टीलाई अगाडि ल्याउनुपर्छ, राजनीतिक पार्टी अगाडि बढोस्, कोही नेतालाई अगाडि बढाउनुपर्छ भनेर त हिजो हाम्रो लडाइँ थिएन त। त्यो तपाईँहरूलाई पनि स्पष्ट थियो, होइन? आज पनि हामी आफ्नो अडान लिएर बसिराखेको छौँ। र हिजो विद्यार्थी सङ्घको प्रेसिडेन्ट हाम्रो भाइ पदम गुरुङलाई मार्दाखेरि, पदम गुरुङको हत्या गर्दाखेरि चाहिँ अहिले भिडियो बनाउने भाइ बहिनीहरू कहाँ जानु भएको थियो? सोच्नुहोस् त, होइन? तपाईँहरूको त्यतिखेर रेस्पोन्सिबिलिटी हुन्थेन? तपाईँले अहिले अपोजिसनको लिडरको वक्तव्यलाई तपाईँहरूले क्रिटिसिजम गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ, होइन? तर भोलिको दिनमा चाहिँ तपाईँहरूको यस्तै प्रविधि हो भने चाहिँ त्यो भिक्टिम चाहिँ यो सिस्टमको तपाईँ पनि हुन्छ। भोलि तपाईँहरूको साथीहरूको पनि हत्या हुनसक्छ, तपाईँहरूको साथीहरूलाई पनि कलेजबाट निकाल्न सक्छ, तपाईँहरूले पनि एन्टी नेसनल टेरोरिस्ट भन्न सक्छ। यदि तपाईँहरू आज साइलेन्ट छ भने चाहिँ भोलि त्यो भिक्टिम हुँदाखेरि चाहिँ, तपाईँहरू भिक्टिम हुँदा चाहिँ तपाईँहरूको पक्षमा कोही पनि बोल्नेवाला छैन। आज पदम गुरुङ जस्तो भाइले न्याय पाएको छैन, तपाईँहरू हिजो पनि बोल्नु भएन। तर आज सानो सानो तपाईँहरूको व्यक्तिगत महत्वाकांक्षाको लागि विद्यार्थी भाइ बहिनीहरू, प्लिज, तपाईँहरूलाई म पनि एउटा फर्मर स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल हो, होइन? So you being a student representative council to represent the student first, so that is your prime responsibility, that is your prime duty. So you have to work on your duty. तपाईँहरू आफ्नो जुन चाहिँ ड्युटी छ, त्यसमा तपाईँहरू काम गर्नुहोस्। यदि तपाईँहरू आफ्नो ड्युटीमा काम गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूलाई यसरी सत्ता पक्षले चाहिँ प्रयोग गर्छै गर्छ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज हेर्नुहोस्, एडुकेसन सेक्टरको मैले कुरा गरिहालेँ, सिक्किम सेन्ट्रल युनिभर्सिटीमा एमभोक कोर्स छैन, मास्टर्स अफ भोकेसनको कोर्स छैन, होइन? फिजिकल एडुकेसनको तपाईँको मास्टर्स कोर्सहरू छैन, तपाईँहरू किन बोल्नु हुँदैन? अनि अर्को कुरा, तपाईँलाई याद छ, आज सिक्किममा, so within a short span of time, within 7 year of time, so more than 25 private universities bill, it has been introduced in Sikkim Legislative Assembly, होइन? इन्ट्रोड्युस गरिसकेको छ। तर तपाईँहरू यत्रो प्राइभेट युनिभर्सिटी बिल ल्याउँदाखेरि चाहिँ तपाईँहरू किन बोल्नु भएको छैन? So what is the purpose of private university? होइन, म तपाईँलाई क्वेसन गर्न चाहन्छु, प्राइभेट युनिभर्सिटीको पर्पोज एन्ड अब्जेक्टिभ के हो? प्राइभेट युनिभर्सिटीको अब्जेक्टिभ भनेको चाहिँ हामीलाई डिग्री सेल गरेर चाहिँ यहाँबाट प्रफिट कमाउने हो। आज मैले रिसेन्टली रिपोर्ट पाएको छु एउटा, मैले इन्टेलिजेन्सहरूबाट रिपोर्ट पाएको छु। कुनै समयमा चाहिँ हामी तपाईँको टेरोरिस्ट, एन्टी नेसनल हो भनेर चाहिँ मिस्टर खालिङ, होइन, पोलिटिकल सेक्रेटरी जेकब खालिङले हामीलाई के भन्नुहुन्थ्यो भने, उहाँलाई त म रेस्पेक्टफुल्ली नै सम्बोधन गर्छु, होइन, किनभने मैले भनिहालेँ, म जहिले पनि भन्ने गर्छु, I love my haters. मेरो हेटर्सहरू जो छ, म उसलाई माया गर्छु क्या। तर उहाँले हामीलाई भन्नुहुन्थ्यो, यिनीहरू चाहिँ एन्टी नेसनल टेरोरिस्ट हो, हामी इन्टेलिजेन्सहरूलाई चाहिँ काम गर्न लगाउँछौँ भनेर उहाँहरूले भन्थ्यो, होइन? तर मैले आज इन्टेलिजेन्सबाटै मैले एउटा समाचार पाएको छु, एउटा मान्छेको नाममा चाहिँ तिनवटा प्राइभेट युनिभर्सिटिज चाहिँ रेजिस्ट्रेसन भएको छ सिक्किममा। तर त्यो मान्छे छ, त्यो मान्छे चाहिँ के हो भन्दाखेरि चाहिँ अलरेडी कन्भिक्टेड मान्छे हो, त्यो मान्छे क्रिमिनल मान्छे हो। त्यो क्रिमिनल मान्छेको नाममा तिनवटा प्राइभेट युनिभर्सिटीको यहाँनिर रेजिस्ट्रेसन भएको छ सिक्किममा।
यो हुँदाखेरि चाहिँ आज तपाईँको हामी एन्टी नेसनल हो भन्ने मान्छेहरू चाहिँ कहाँ गएको छ यहाँनिर आज? किन उहाँहरूको कमिसनले गर्दाखेरि चाहिँ उहाँहरूको मुखहरू चुप भएको छ? र म विद्यार्थीहरूलाई भन्छु, अस्ति भिडियो बनाउने देखिराखेको छ है भाइ बहिनीहरू, भिडियो बनाउने हाम्रो साथीहरूलाई है, यङ भाइ बहिनीहरूलाई, सत्ता पक्षले प्रयोग गरेको भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको फ्युचर पनि सेक्योर छैन। तपाईँहरूले सानो सानो लोभमा सरकारले युज गरिराखेको छ। र हेर्नुहोस्, आज सिस्टम के भएको छ यहाँनिर, नेपोटिजम, फेभरिटिजम, आफन्तवाद, भाइ भतिजावाद यति बेसी बढेर गएको छ। वर्तमान सरकारले व्यवस्था परिवर्तनको नारा लिएर आउँदाखेरि म हो, so I am the one जसले चाहिँ स्कुल छोडेर, 10 डेज स्कुल छोडेर व्यवस्था परिवर्तनको लागि मैले सघाएको हो। मैले टिल 19 मैले सघाएको व्यवस्था परिवर्तनको नारा लिएर आउँदाखेरि। कोही पनि सायद सिक्किममा स्टुडेन्ट यो छैन कि जसले व्यवस्था परिवर्तनको नारा ल्याउने सरकारलाई स्कुल छोडेर त्यो पार्टीलाई सघाएको छ, अपोजिसन पार्टीलाई। त्यो व्यक्ति म हो। त्यो कुरा हाम्रो जति पनि याङथाङ निर्वाचन क्षेत्रमा या एसकेएम पार्टीको उम्मेदवारहरू पहिलाको थियो होइन, क्याडरहरू थियो, उहाँहरूलाई याद छ। मैले स्कुल छोडेर चाहिँ एउटा व्यवस्था परिवर्तनको नारा लिएर आएको सरकारलाई हामीले सघाएको। तर उहाँहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ चामलिङको टाइममा नेपोटिजम भयो, फेभरिटिजम भयो होइन, यहाँनिर मेरिट र सामान्य मान्छेले, गरिब मान्छेहरूले चाहिँ जस्टिस पाएन, उनीहरूले ठाउँ पाएन भनेर चाहिँ उनीहरूले भन्थ्यो नि त। तर उहाँहरू आइसक्दाखेरि चाहिँ आज के भएको छ भन्दाखेरि नेपोटिजम चाहिँ मिस्टर चामलिङको टाइममा भन्दाखेरि पनि आज मिस्टर गोले साहबको टाइममा चाहिँ झन् बेसी बढेर गएको छ। मैले भनिहालेँ, एडमिनिस्ट्रेसनको रिजिडिटी त्यो लेभलको बढेर गइराखेको छ। नेपोटिजम, फेभरिटिजम चाहिँ त्यो पहिलाको भन्दाखेरि अझै तीव्र रूपमा बढेर गइराखेको छ। अस्ति तपाईँहरूले देख्नुभयो, अन्डर सेक्रेटरीको पोस्ट लास्ट इयर हेरौँ, को को भयो, कसरी भयो, त्यो कुरा सबै सिक्किमको मान्छेलाई याद छ। आज जो जो भाइ बहिनीहरू तपाईँहरूले पढ्नुभयो है, अस्ति भिडियो बनाउनु भयो, तपाईँहरूले पनि भोलिको दिनमा चाहिँ तपाईँहरू पनि मेरिट बेसिसमा तपाईँहरू पनि पुग्नेवाला छैन। चाहे तपाईँहरू एडहकको जबहरूतिर तपाईँहरूले पाउँछ होला, गभर्मेन्टले तपाईँहरूलाई दिन्छ होला, तर तपाईँकोमा क्वालिटी नै छ भने पनि 90% चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 90% चाहिँ तपाईँहरू पनि त्यहाँबाट के हुन्छ भने एक्सक्लुड हुन्छ। तपाईँहरू त्यहाँबाट त्यो सही ठाउँमा तपाईँहरू पुग्दैन, त्यो ठाउँबाट तपाईँहरू के हुन्छ भन्दाखेरि एक्सक्लुड हुन्छ। र मैले भन्न चाहेको चाहिँ के छ भने, र हाम्रो यङ जेनेरेसनहरू छ, यो यङ जेनेरेसनहरूले चाहिँ अहिलेको जुन चाहिँ करप्ट सिस्टम छ, हेर्नुहोस्, यो सरकारको प्रमुख नारा भनेको चाहिँ भ्रष्टाचार मुक्त सिक्किम सरकारको नारा थियो होइन। हामीले सघाएको, सबैजनाले स्ट्रगल गरेको हो नि त, त्यही कारण त सरकार आएको हो। तर सरकार आइसक्दाखेरि के भयो भन्दाखेरि करप्सन डबल भएर गयो, एकदमै डबल भएर गयो। यो अहिलेको सरकारमा मैले भनिहालेँ, यति साह्रो ऱ्याम्पेन्ट करप्सन छ, ऱ्याम्पेन्ट करप्सन हामी कुरै नगरौँ होइन। यहाँनिर करप्सन नगरी बस्नु भनेको चाहिँ सोसाइटीमा अड हुनु जस्तो बनाइदिएको छ यो सिस्टमले चाहिँ। आज यो सिस्टम त्यो मोडमा पुगिराखेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी युथहरूले, विशेष गरेर एजुकेटेड सेक्सनहरूले चाहिँ हामी खालि हाम्रो व्यक्तिगत फाइदाको लागि मात्रै नसोचौँ क्या। आज हामीलाई 10,000को नोकरी दिन्छ अथवा नेताले 10-15 हजार दिन्छ, हामी त्यसमा सेटिस्फ्याक्सन हुनुपर्छ भन्ने खालको प्रविधि राख्यौँ भने चाहिँ हाम्रो फ्युचर 10,000को नोकरीमा जान्छ। मैले यसको मतलब नोकरी गर्नु हुँदैन भन्ने होइन, नोकरी गर्नुपर्छ, नोकरी हामीले पाउनुपर्छ, राज्यले हामीलाई नोकरी दिनुपर्छ, त्यो राज्यको प्राइम रेस्पोन्सिबिलिटी र ड्युटी हो होइन। तर कस्तो खालको नोकरी दिनुपर्छ भन्दाखेरि चाहिँ हामीलाई सेक्योर नोकरी दिनु पर्यो। त्यो नोकरी चाहिँ कस्तो भने हामीले यदि राज्यले हामीलाई नोकरी दिँदैछ भने हामीले पनि राज्यलाई केही दिनु पर्यो नि त। तर आज सिक्किमको हेरौँ, सिक्किमको के भएको छ भने सिक्किमको एप्रोक्सिमेटली 70% जस्तो इम्प्लोइहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो संसाधनहरू चाहिँ युजलेस भएको छ, अनप्रोडक्टिभ फोर्स भइराखेको छ। मैले युजलेस भन्नु चाहेको चाहिँ अनप्रोडक्टिभ फोर्स भनेको राज्यलाई हामीले केही दिन सकिराखेको छैनौँ, तर राज्यले कम्ती भए पनि हामीलाई स्यालेरी दिएर, त्यो इम्प्लोइहरूलाई स्यालेरी दिएर पालिराखेको छ। तर यदि हामी एउटा यस्तो खालको मेकानिजम बनाऊँ जुन मेकानिजमले गर्दाखेरि चाहिँ राज्यले हामीलाई स्यालेरी दिँदैछ भने चाहिँ त्यो स्यालेरी हामीले पाएको कुरालाई हामीले फिर्ता गर्ने एउटा हाम्रोबाट पनि लेबर जाओस् भन्ने चाहिँ हाम्रो धारणा हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो सिस्टमले मैले भनिहालेँ, तर त्यो चाहँदैन। यो सिस्टमले हाम्रो सबै मान्छेलाई डिपेन्ड बनाएर राख्न चाहन्छ।
हामीलाई भोट ब्याङ्क बनाएर राख्न चाहन्छ। म एकदमै चिन्तित छु, तपाईँहरू पनि चिन्तित हुनुपर्छ। सत्ता पक्षको मान्छेहरू पनि, म विशेष गरेर विपक्षलाई त म केही भन्नु छैन अहिले, होइन, तर सत्ता पक्षको मान्छेहरू है, जो जो पनि हुनुहुन्छ, हामी पनि सत्ता पक्षलाई सघाएर आएको मान्छेहरू, हामी चाहिँ कन्सर्न हुनुपर्छ। अहिलेको जुन चाहिँ प्रविधि छ नि, यो खालि तपाईँको के छ भने एउटै पार्टीमा मात्रै कन्सोलिडेट गर्ने। पहिलाको सरकारमा पनि एउटा स्टेजमा त्यो थियो, हामीले जब त्यसलाई बुझ्यौँ, त्यो स्टेज हुँदाखेरि अपोजिसन निल पार्ने खालको एउटा स्टेज थियो, होइन। जुन टाइममा एसकेएमको पनि त्यो लेभलको उदय भएको थिएन, त्यो उदय नहुँदाखेरि चाहिँ हाम्रो गाउँहरूतिर पनि अपोजिसन भनेको चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको बिचरा हातको चिनो लिएर चाहिँ यहाँ एकजना दुईजना दाजुहरू माथिबाट आउनुहुन्थ्यो। भन्नु मतलब अपोजिसन निल थियो। त्यो निल हुँदाखेरि चाहिँ सिक्किमको कन्डिसन के हुन्छ, एसेम्ब्लीको कन्डिसन के हुन्छ, एसेम्ब्लीभित्र कस्तो कस्तो बिलहरू पास हुन्छ, पहिला कस्तो कस्तो बिलहरू पास भयो, अहिले एसेम्ब्लीमा के बिल पास हुँदैछ हामीलाई यादै हुँदैन, किनभने त्यहाँ न अपोजिसन छ, अनि धेरै बहस गर्ने न हामी स्वतन्त्र जनताहरू छौँ, न धेरै अपोजिसन पार्टीमा नै सरकारले टिक्न दिएको छ विभिन्न कारणहरूले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि चाहिँ मैले भन्न चाहेको चाहिँ हामी रुलिङमा भएको मान्छेहरू पनि एट the and त हामी सिक्किमी हो, सिक्किमिज हो नि त, होइन। हामी सिक्किमिज भइसकिसकेपछि चाहिँ पहिला चाहिँ पार्टीभन्दा ठुलो चाहिँ हाम्रो सिक्किमिजको इन्ट्रेस्ट चाहिँ हाम्रो प्रथम हुनुपर्छ जस्तो मलाई लाग्छ। आज हामी हेरौँ, हाम्रो नेपालीको रेस अथवा नेपाली सँगसँगै सिक्किमिज, एन्टायर सिक्किमिजको भोटिया लेप्चाको पनि कन्डिसन त्यही छ। हाम्रो रेस, सिक्किमिजको रेस भनौँ, विशेष सिक्किमिजको रेस चाहिँ हामी के छौँ, एक्सटिङ्क्ट हुने हामी स्थितिमा छौँ। कसरी एक्सटिङ्क्ट हुने भन्दाखेरि हामी सिक्किमिज, अब भोटिया लेप्चा त एकदमै नेसनल्ली हामीले हेर्दाखेरि पनि, पपुलेसनको रेसियो हेर्दाखेरि पनि हामी त 0.1% पनि हुनुहुँदैन भोटिया लेप्चा नेसनल पर्सपेक्टिभमा। नेपालीको हामीले सिनारियोमा कुरा गर्नु पर्दाखेरि हामी नेपालीहरू पनि भारतमा 1% पनि छैनौँ। हेर्नुहोस्, आज 1% पनि हामी नेपाली नभएको देशमा अहिले हाम्रो सिक्किमको जुन चाहिँ बर्थ रेसियो छ, यो बर्थ रेसियो चाहिँ हामी डिक्लाइनिङ स्टेजमा छौँ। र यही हिसाबको सिक्किमको स्थिति बढ्यो, होइन, सोसियल क्राइसिस, इकोनोमिक क्राइसिस यसरी बढ्यो भने चाहिँ अब झन् धेरै युवाहरूले बिहा नै गर्दैन सिक्किममा, हेर्नुहोस्। अनि बिहा नगरेपछि के हुन्छ भन्दाखेरि, बिहा नगरेपछि नानी जन्मिँदैन। नानी नजन्मेपछि के हुन्छ भने हाम्रो जुन चाहिँ रेस छ, होइन, हाम्रो नेपालीको रेस अथवा सिक्किमिजको जुन चाहिँ रेस छ, यो रेस चाहिँ बिस्तारै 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 हराउँदै जान्छ। अनि यो हराउँदै गइसकिसकेपछि के हुन्छ भन्दाखेरि एक दिन हामी सबै यो एन्टायर कम्युनिटी जुन चाहिँ सिक्किमिज कम्युनिटी भोटिया लेप्चा नेपाली छौँ, हामी चाहिँ एक दिन एक्सटिङ्क्ट हुन्छौँ यो भारतबाट। त्यो स्टेजमा हामी अहिले अगाडि बढिराखेको छौँ। यो कुराहरूप्रति चाहिँ हामी कन्सर्न हुनुपर्छ जस्तो मलाई लाग्छ। र गभर्मेन्टमा जो हुनुहुन्छ, होइन, जो बस्नु भएको छ, जसलाई स्टेटले, होइन, स्टेटको जनताहरूले म्यान्डेट दिएको छ, म्यान्डेट दिनेहरूले चाहिँ यो कुरामा कन्सर्न हुनुपर्छ। हामीलाई unnecessary mega construction, unnecessary building मात्रै हाम्रो डेभलपमेन्ट होइन, होइन। एउटा सरकार ल्याउनु, त्यसलाई पपुलर बनाउनु, सोसल मिडियामा उहाँहरूकै मात्रै इमेज चाहिँ त्यसरी 24 घन्टा घुम्नु चाहिँ हाम्रो कन्सर्न होइन। हाम्रो कन्सर्न भनेको चाहिँ सिस्टम चेन्ज हो। सिस्टम चेन्ज भनेको कस्तो भन्दा नारामा मात्रै होइन, यो जुन चाहिँ सोसियो इकोनोमिक जुन चाहिँ डिस्प्यारिटी छ, आर्थिक असमानता छ, सामाजिक असमानता छ, सामाजिक भेदभाव छ, यो कुराहरू चाहिँ परिवर्तन हुनु, चेन्ज हुनु चाहिँ हाम्रो अब्जेक्टिभ हुनुपर्छ भन्ने मलाई लाग्छ। सत्ता पक्षको पनि यो अब्जेक्टिभ हुनुपर्छ। विपक्षले त आफ्नो भूमिकाहरू निभाउने ठाउँमा धेरैले निभाइराखेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि मैले भनिहालेँ, जबसम्म हामी अब यो सिक्किमको मलाई अस्ति म धेरैजनासँग गफ गरिरहेको थिएँ, यस्तो इन्ट्रेस्टिङ कुरा छ। सिक्किमले डेमोक्रेसी पाएको, होइन, गणतन्त्र पाएको र स्वतन्त्रता पाएको 50 वर्ष भयो। 50 वर्षको त्यो वर्षगाँठभित्र हामी कुदिराखेको छौँ, होइन। यो वर्षगाँठभित्रमा हामीले के के पायौँ हेर्नुहोस्, हामीले के के पायौँ, के के गुमायौँ, त्यसको अड्काल अब हामी आफै गरौँ। हामी कुन कुन कुरामा सशक्तिकरण गरेर अगाडि बढ्यौँ र कुन कुन कुरामा ल्याकिङ भयौँ, त्यो पनि हामी आफै मनन चिन्तन गरौँ। मलाई लाग्छ अगाडि बढ्नु भन्दाखेरि हामी धेरै एस्पेक्टमा चाहिँ हामी पछाडि गएको छौँ जस्तो चाहिँ यो 50 वर्षको अन्तरालमा चाहिँ मलाई लागेको छ। यो 50 वर्ष डेमोक्रेसी हामीले पाएको जुन चाहिँ समय छ, यो समयमा हामीले के गर्यौँ भन्दाखेरि भारत सरकारले हामीलाई एउटा इन्टरगल पार्ट बनाएर जुन चाहिँ दिएको प्रावधानहरू छ, यो प्रावधान पनि हामीले हाम्रो हातबाट फुस्काइसक्यौँ। झन् हामी नेपालीको त कुरै नगरौँ, हामी नेपाली एउटा यस्तो स्टेजमा छौँ कि इन्डियामा चाहिँ नेपाली चाहिँ हामी चाहिँ एउटा जुन चाहिँ हाम्रो आइडेन्टिटी छ नि, आइडेन्टिटी नै पूर्ण रूपमा हाम्रो चाहिँ क्राइसिस छ हाम्रो नेपालीको। झन् सिक्किमिज नेपालीको त अब तपाईँ हामीलाई थाहा छ अब हामी कस्तो स्टेजमा छौँ। पहिला पनि तपाईँको 332 वर्ष पनि हामी कुन स्टेजमा बाँच्यौँ, त्यहाँदेखि लेटर अन यो 50 इयर्स अफ डेमोक्रेसीमा पनि हामी कुन चाहिँ स्टेजमा बाँचिराखेको छौँ, यो कुरा तपाईँहरूले आफैले मनन चिन्तन गर्नुहोस्। र यो 50 वर्षको अन्तरालमा चाहिँ सिक्किममा मैले यसो हेर्दाखेरि चाहिँ केवल 200देखि 300 जना मान्छेले मात्रै यहाँनिर मोज मस्ती गरिराखेको छ। कसरी भन्नुहुन्छ भने हेर्नुहोस्, हाम्रो काजी लेन्डुप दर्जी हाम्रो फर्स्ट चिफ मिनिस्टरको टाइममा जो एमएलए मिनिस्टरहरू थियो, भण्डारी साहबको अथवा चामलिङ साहबको पनि सुरु सुरु कालमा त्यही मान्छेहरू एमएलए मिनिस्टर थियो धेरै, हेर्नुहोस् है। र जुन काजी साहबको टाइममा व्यापार गर्ने मान्छेहरू जो जो हाम्रो सिक्किममा बाहिरको मान्छेहरू थियो, बिजनेस कम्युनिटीको मान्छेहरू थियो, स्टिल त्यही मान्छेहरू सिक्किममा चलिराखेको छ। र चामलिङ साहबको टाइममा एमएलए मिनिस्टर गर्ने मान्छेहरू अहिले गोले साहबको टाइममा लगभगै 60-70% मान्छेहरू चाहिँ तपाईँको त्यही मान्छेहरू चाहिँ के गरिरहेको छ भन्दाखेरि एमएलए मन्त्री छ, होइन? अनि मैले भनिहालेँ, बिजनेस कम्युनिटीहरू, तपाईँको सेक्सन अफ मान्छे जो जो छ त्यो मान्छेहरूले चाहिँ त्यो सिक्किमको कन्ट्र्याक्ट लाइनमा पस्ने जस्तो कमलेजहरू भयो, होइन, सँगसँगै मित्तलहरू भयो, यी तमाम मान्छेहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ वर्षौँ वर्षौँ अगाडिदेखि चाहिँ सिक्किमको इकोनोमीलाई चाहिँ कन्सन्ट्रेट गरेर बसिरहेको छ। र त्यही पहिलाको भ्रष्टाचार एमएलए मन्त्रीहरू वर्तमान सरकारमा पनि अहिले भ्रष्टाचार गर्ने अग्रिम पङ्क्तिमा चाहिँ उहाँहरू भएर बसिराख्नु भएको छ। भन्नुको मतलब सिक्किमलाई 200-300 जना मान्छेले मात्रै 50 वर्षको डेमोक्रेसीमा चाहिँ रुल गरिराखेको छ। र 300 जना मान्छेले 50 वर्षको डेमोक्रेसीमा रुल गरेपछि के हुन्छ भने इकोनोमी पनि कन्सन्ट्रेट हुन्छ, यहाँको पावर पनि कन्सन्ट्रेट हुन्छ, आर्थिक कन्सन्ट्रेट, इकोनोमी कन्सन्ट्रेट भइसकेपछि त त्यो मान्छे अभियसली दादा भइहाल्छ। कानुन त यहाँनिर पुँजीले चलाउँछ, पैसाले चलाउँछ, पैसाको दबदबाले चलाउँछ, होइन? समाजमा रेस्पेक्ट त्यस्तै मान्छेको हुन्छ, चाहे भ्रष्टाचार गरोस्, भ्रष्टाचार गरोस् कि कुनै क्राइम गरोस्, यदि त्यो मान्छे आर्थिक रूपमा सशक्त छ भने समाजले त्यही मान्छेलाई रेस्पेक्ट गर्छ, पावरले जस्टिस त्यस्तै मान्छेलाई दिन्छ, न्यायालयले जस्टिस त्यस्तै मान्छेलाई दिन्छ। त्यो त हामीले देखिराखेको छ नि त। र हामीले चेन्ज गर्नुपर्ने सिस्टम भनेको चाहिँ यो आर्थिक रूपमा जुन चाहिँ कमजोरी छ, आर्थिक रूपमा जहाँ जहाँ कमजोर भएको मान्छेहरू छ, उहाँहरूलाई आर्थिक रूपमा हामीले उठाउनुपर्छ। र यदि हामी उहाँहरूलाई आर्थिक रूपमा उठाउन चाहन्छौँ भने चाहिँ हामीले भ्रष्टाचारसँगको लडाइँ चाहिँ फर्स्ट अफ अल हामीले लड्नुपर्छ जस्तो मलाई लाग्छ। जबसम्म हामी भ्रष्टाचारसँगको लडाइँ लड्दैनौँ, भोलिको दिनमा यो व्यवस्था सुधार गर्छौँ भन्ने नारा चाहिँ खोक्रो हुन्छ। व्यवस्था सुधारको नारा हामी लाउनै सक्दैनौँ जबसम्म यो रेम्पेन्ट, यो एउटा संस्थागत सिस्टमेटिक जुन चाहिँ भ्रष्टाचार छ, सिस्टमेटिक एउटा करप्सन छ, जबसम्म हामी यो सिस्टमसँग लड्दैनौँ, सिस्टमेटिक करप्ट एउटा सिस्टमसँग लड्दैनौँ, तबसम्म हामी समाजलाई अगाडि बढाउन सक्दैनौँ र जनतालाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा चाहिँ हामी सशक्त बनाउन सक्दैनौँ जस्तो मलाई लाग्छ। र त्यसकारण चाहिँ यो सिस्टमलाई बनाउनुको लागि चाहिँ हामी सबैजनाको रेस्पोन्सिबिलिटी हो जस्तो मलाई लाग्छ। र अर्को कुरा विशेष हामीले फोकस गर्नुपर्ने हाम्रो संसाधनहरू कहाँ कहाँ छ, यसलाई हामीले आइडेन्टिफाई गर्न जरुरी छ। म अलिक लामो बोलिराखेको छु तर म डिस्कस गर्न चाहन्छु। विशेष हेर्नुहोस्, हाम्रो सोर्सेस भनेको के के छ? हाम्रो सोर्सेस भनेको एउटा टुरिज्म इम्पोर्टेन्ट सोर्सेस हो सिक्किमको। आज हाम्रो टुरिज्मको यति धेरै पोटेन्सियल छ हाम्रोमा, त्यो ठाउँहरू छ, हाम्रोमा स्थानहरू छ, हाम्रोमा संसाधनहरू छ, तर हामीले के गरेको छौँ, यसमा फोकस गरेको छैनौँ। हामीले खालि तपाईँको आर्टिफिसियलपट्टि धेरै फोकस गरिराखेको छौँ। भइराखेको प्राकृतिक सुन्दरतालाई पनि हामी तपाईँको आर्टिफिसियल्ली के गर्दैछौँ भन्दाखेरि रिप्लेस गरिराखेको छौँ। गुरुदोङमारमा लगेर तपाईँको के बिल्डिङ बनाइदिने, के बनाइदिने, अथवा पेलिङ जस्तो सही ठाउँमा लगेर के बनाइदिने, होइन, छङ्गु जस्तो ठाउँमा लगेर के बनाइदिने, यस्तो त्यो आर्टिफिसियल कन्स्ट्रक्सन गरिदिने, हामी त्यहाँनिर लागिरहेछौँ। त्यसरी त्यस्तो ठाउँहरूमा नेचुरल्ली जुन ठाउँहरू चाहिँ ब्युटी छ त्यो ठाउँहरूतिर हामीले आर्टिफिसियल धेरै कन्स्ट्रक्सन गऱ्यौँ भने के हुन्छ भन्दा प्राकृतिक सौन्दर्य छ त्यसको पनि अर्थ हटेर जान्छ र अन्नेसेसरी इकोनोमिक बर्डनहरू हामीलाई स्टेटलाई पर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ नेचुरल ब्युटी छ स्टेटको, यसलाई नै प्रिजर्भ गरेर वर्ल्ड वाइड हामीले यसलाई नै एक्सप्लोरेसन गर्न सक्यौँ भने हाम्रो सबैभन्दा राम्रो सोर्सेस भएर जान्छ। र यसको लागि टुरिज्मको लागि त एक त के छ भने हामीले हाम्रो ठाउँ पहिला आइडेन्टिफाई गर्नु पर्यो र हामीले सर्भिसमा फोकस गर्नु पर्यो। जबसम्म हामीले सर्भिस राम्रो दिँदैनौँ तबसम्म हामीले बाहिरको गेस्टहरूलाई, टुरिस्टहरूलाई, होइन, टुरिस्ट आउनु भनेको राज्यमा पैसा आउनु हो, हाम्रो आर्थिक यहाँनिर राज्यको सुधार हुनु हो, यो हुन सक्दैन। अनि अर्को कुरा, हाम्रो अहिले अर्को सोर्सेस के हुनसक्छ भने, तपाईँ हामीलाई थाहा छ हाम्रो स्टेट अर्ग्यानिक भयो होइन, 2016मा अर्ग्यानिक भयो र अर्ग्यानिक स्टेट भारतको सन्दर्भमा एउटा स्टेटलाई मात्रै बनाउनु सही हो, यसमा म पनि समर्थन दिन्छु। तर जुन हिसाबले सिक्किमलाई अर्ग्यानिक बनाइयो, यसमा म धेरै अब भूतपूर्व सरकार, एसडिएफ सरकारले अर्ग्यानिक बनाउने निर्णय गर्यो, ठिकै छ होइन, त्यसलाई रेस्पेक्ट छ एक ठाउँमा। तर के छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ बनाउने एउटा प्रोसेस थियो, त्यो चाहिँ गलत गरियो क्या। हामीले जमिनमा चाहिँ हाम्रो राज्यलाई, हाम्रो राज्यको स्थितिलाई तपाईँको मूल्याङ्कन नगरिकन, जमिनी जुन चाहिँ स्थिति छ त्यसलाई मूल्याङ्कन नगरिकन हतार हतार हामीले त्यो अर्ग्यानिक स्टेट बनाउनपट्टि चाहिँ धेरै फोकस गऱ्यौँ। त्यसो गर्दा चाहिँ के भयो भने हाम्रो उत्पादनहरू चाहिँ के भयो भन्दाखेरि सिक्किमको उत्पादनहरू चाहिँ एकदमै घटेर गयो। अनसर्टेन हामी के गर्दै थियौँ, हामी धेरै तपाईँको केमिकल फर्टिलाइजर्सहरू हाम्रो सोइलमा युज गर्दै थियौँ। त्यो केमिकल फर्टिलाइजर्सहरू युज गर्नु बन्द गरेर चाहिँ हामी अर्ग्यानिक गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो माटोको सोइलको फर्टिलिटी गयो। सोइलको फर्टिलिटी गइसक्दाखेरि अर्ग्यानिक प्रडक्सन हुन छोड्यो। अर्ग्यानिक प्रडक्सन नहुँदाखेरि त हाम्रो के भन्दाखेरि चाहिँ हामीले मार्केटमा यो कुराहरू सरप्लस हामीले पुर्याउन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिकको कन्सेप्ट राम्रो हो, तर यसको इम्प्लिमेन्टेसन गलत भएको छ। तर अब हामीले चाह्यौँ भने यो कुरालाई सच्याउन सक्छौँ होइन। र हाम्रो यहाँको अर्ग्यानिक जुन चाहिँ प्रडक्टहरू छ, यसलाई हामीले आइडेन्टिफाई गर्न जरुरी छ। यो प्रडक्टहरूलाई आइडेन्टिफाई गऱ्यौँ भने त हामीले नेसनल मार्केट, इन्टरनेसनल मार्केट, यो तमाम मार्केटहरूतिर चाहिँ हाम्रो प्रडक्ट यहाँको टोपोग्राफी, फिजियोलोजी अनुसार चाहिँ कुन कुरा सुट हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले प्रडक्सन गरेर यो हामीले सप्लाई गर्न सक्यौँ भने पनि सिक्किमको लागि चाहिँ धेरै ठुलो सोर्सेस हुन्छ एग्रिकल्चर सेक्टरमा पनि। अब पहिला देखेँ नि त, अर्ग्यानिक स्टेट बनाउने भन्यो, पहिलाको सरकारले पनि सिलगढीको सब्जी टाढा टाढा लगेर खाल्डा खनेर गाडिदियो, हेर्नुहोस् है। अब बिचरा व्यापारीहरू तपाईँको यति साह्रो रुनु पर्यो, सानो सानो व्यापार बन्द गरेर खानेहरू पनि। मैले भने कन्सेप्ट राम्रो हो, तर इम्प्लिमेन्टेसन गलत तरिकाले गर्यो। यो त मैले भूतपूर्व सरकारको समयमा पनि धेरै मान्छेहरूसँग, पार्टीकै मान्छेहरूसँग पनि मैले बहस गरेको, मैले आर्टिकल पनि लेखेको थिएँ यसमा, सायद तपाईँहरू कतिजनाले पढ्नुभयो भएन होइन। यसको इम्प्लिमेन्टेसन अब हाम्रोमा समय छ है, यसको इम्प्लिमेन्टेसन हामी प्रपरली गऱ्यो भने चाहिँ हाम्रो भोलिको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेटको एग्रिकल्चर, हेर्नुहोस्, एग्रिकल्चर भनेको चाहिँ हाम्रो चाहिँ फाउन्डेसन हो, हाम्रो माटोसँग जोडिन सिकाउँछ हामीलाई एग्रिकल्चरले। हाम्रो उत्पादन भएन भने चाहिँ भोलिको दिनमा बिल्डिङ खाएर हुँदैन साथीभाइहरू, होइन? सिलगढीको कुरा अथवा अरू स्टेटको कुराहरू मात्रै हामी डिपेन्ड गरेर बस्यौँ भने चाहिँ भोलिको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो रम्फू मल्लीतिर बस्ने बाँदरहरूभन्दा हामी माथिल्लो स्तरको हुँदैनौँ। हाम्रो आफ्नो प्रडक्सन छैन। आज मान्छेहरू माटोसँग जोडिएको छैन। माटोसँग नजोडिएको मान्छेलाई चाहिँ राज्यसँग माया हुँदैन। माटोसँग नजोडिएको मान्छेलाई चाहिँ जातिसँग माया हुँदैन। र जातिसँग र माटोसँग जो मान्छेलाई माया हुन छोड्छ, त्यो मान्छे चाहिँ के हुन्छ भन्दाखेरि साह्रै मौकावादी भएर जान्छ। त्यो मान्छे चाहिँ भ्रष्टाचारमा झन् अगाडि बढ्न सक्छ। र त्यो मान्छे चाहिँ के हुन्छ भने कुनै कुरासँग डेमकेयर हुन्छ, मेरो जिन्दगी म मेरो लागि मात्रै गर्छु, म मेरो भन्ने मात्रै कन्सेप्ट चाहिँ जब मान्छे माटोसँग एलिनेट हुन्छ, माटोबाट जो मान्छे चाहिँ हट्छ, त्यो मान्छेको मेन्टल मेकअप चाहिँ के हुन्छ भन्दाखेरि करप्ट भएर जान्छ एउटा। अर्को चाहिँ मलाई मात्रै चाहिन्छ, मदेखि बाहेक आफ्ना काम बन्त, भाडमै जाए जनता भने जस्तो मलाई भयो भने अरू मरोस् कि बाँचोस्, माटोसँग तपाईँको जोडिन छोडेको मान्छेहरूको मेन्टल मेकअप चाहिँ त्यो भएर जान्छ। र हामी भनिहालेँ मैले, माटोबाट विस्थापित भयौँ, माटोबाट चाहिँ हामी हट्यौँ भने चाहिँ मैले भनिहालेँ, हाम्रो चाहिँ आइडेन्टिटी, हाम्रो रेस चाहिँ अब छैन। अब 20-30 इयर्समा हाम्रो सिक्किमको रेस हेरौँ होइन, नेचुरली हामी अब हेर्दाखेरि बाँच्यो भने हामीले देख्न सक्छौँ हाम्रो पपुलेसनको रेसियो कसरी घटेर जान्छ। यसको रिजन मैले भनिहालेँ, सबैभन्दा ठुलो कुरो हाम्रो पपुलेसनको रेसियो घट्नु एउटा के हो भने सोसियल इन्सेक्युरिटी हो। हेर्नुहोस्, सोसियल इन्सेक्युरिटीले गर्दाखेरि चाहिँ मान्छेहरूले, युवाहरूले बिहा गर्दैन अहिले। प्र्याक्टिकल कुरा हो यो। सामाजिक असुरक्षा कुन कुन ठाउँमा छ, यो कुराहरूलाई तपाईँ हामीले आइडेन्टिफाई गर्न जरुरी छ। आज एउटा बेरोजगार युवाले अथवा 10,000 15,000 कमाउने युवाले बिहे गर्नु भनेको भोलि उसको के हो भन्दाखेरि चाहिँ त्यो उसले चाहिँ आज 10,000ले पुर्याउँदै गरेको कुरालाई चाहिँ भोलि झन् बेसी डिभाइड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उसलाई त्यो पैसाले, उसले अर्न गरेको पैसाले चाहिँ बिहा गरिसकेपछि पुग्दैन। बिहा गरिसकेपछि नेचुरल प्रोसेस हो, हेर्नुहोस्, नानी हुन्छ। एउटा नानीलाई एउटा डेलिभरी, एउटा जब नानी हुने समयमा डेलिभरी त्यो केसेसको समयमा एउटा सुत्केरीलाई जाति बनाएर ल्याउन लागि पनि मिनिमम 1 लाख पैसा चाहिन्छ। हेर्नुहोस्, गभर्मेन्ट हस्पिटलहरूतिर मान्छेले हतपत प्रिफर गर्दैन। अझ कति त गभर्मेन्ट हस्पिटलले पनि सर्भिस दिइराखेको छ, तर धेरै मान्छेले अब क्वालिटी सर्भिस गभर्मेन्ट हस्पिटलमा धेरै छैन। त्यो सरकार पक्षकोलाई पनि याद छ है, सरकार पक्षको पनि हाम्रो साथीहरू धेरै हुनुहुन्छ, अहिले मेरो भिडियो पनि हेरिरहनु भएको छ। सरकारी हस्पिटलको इन्फ्रास्ट्रक्चर बाहिर दामी छ, नो डाउट, तर भित्र क्वालिटी सर्भिस चाहिँ के छ भन्दाखेरि चाहिँ क्वालिटी सर्भिस चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा बेरोजगार युवाले एउटा सुत्केरी उठाउन लागि पनि 1 लाख चाहिन्छ। बाउ बेरोजगार छ, आमा पनि बेरोजगार छ, अनि 1 लाख रुपियाँ लगाएर त्यसले सुत्केरीलाई जाति बनाएर कसरी ल्याउने भन्नु मतलब त्यो मान्छे बिहे गर्ने कुराबाट वञ्चित भयो। बिहे गर्नेबाट कुराबाट वञ्चित हुनु भनेको चाहिँ पपुलेसन रेसियो घट्नु पनि हो, हाम्रो रेस पनि घट्नु हो। अनि अर्को कुरामा आउँदैछु, जब नानी पढिसक्छ, नानी पढिसकेपछि त्यसलाई स्कुल लाउनु पर्यो। हेर्नुहोस्, अब स्कुल लाउँदाखेरि आज गभर्मेन्ट स्कुलहरू गभर्मेन्टले के भन्छ, इनरोलमेन्ट छैन भन्छ, तर सिक्किमहरूतिर सिक्किमको त नानीहरू त धेरै स्कुल त गइराखेको छ, तिनीहरू कहाँ जाँदैछ भन्दा प्राइभेट स्कुल जाँदैछ। आज गभर्मेन्ट स्कुल किन जान सकेको छैन भन्दाखेरि गभर्मेन्टमा क्वालिटी एडुकेसन छैन नि त। गभर्मेन्टमा क्वालिटी एडुकेसन नभएको कारणले गर्दाखेरि मान्छेहरू प्राइभेट स्कुलहरू लानु आफ्नो छोराछोरीलाई कम्पेल भइराखेको छ। आज स्कुल लाउने समयमा बेरोजगार बाउले प्राइभेट स्कुल लाउनु भनेको चाहिँ अब त्यो हुनै नसक्ने कुरा हो। अब जहाँनिर बाउको स्रोतै छैन, आमाको स्रोत छैन, त्यसले तपाईँको प्राइभेट स्कुल लाउनै सक्दैन। अनि भोलिको दिनमा नानी बिमार हुन्छ, आफ्नो वाइफ बिमार हुन्छ, आफू बिमारी हुन्छ, सोसल रेस्पोन्सिबिलिटी हुन्छ, फ्यामिलीको रेस्पोन्सिबिलिटी हुन्छ। अनि यो अवस्थामा चाहिँ एउटा बेरोजगार युवाले चाहिँ कसरी बिहा गर्छ लु तपाईँहरू भन्नुहोस् त। यो सरकार पक्षको साथीभाइको पनि अवस्था त बिचरा त्यही छ नि त। विपक्षको मात्रै, हामी जस्तो यहाँनिर निष्पक्ष मान्छेहरूको मात्रै नभएर चाहिँ सरकार पक्षको मान्छेहरूको पनि त्यही छ। आज बिचरा 10,000 रुपियाँ थाप्यो होइन, 20,000 रुपियाँ थाप्यो, सिस्टमले त्यस्तो बनाइदिएको छ उहाँहरूलाई। 10,000 थाप्यो, सरकार पक्षको भजन गायो, नारा लगायो, अब भोलि सरकार हटेर जान्छ, पर्सि फेरि अर्को पार्टीको सरकार आउँदा पनि त्यस्तै गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ जबसम्म सोसियो इकोनोमिक जुन चाहिँ यो सोसियो इकोनोमिक इन्सेक्युरिटी छ, यो इन्सेक्युरिटी जबसम्म हामीले आइडेन्टिफाई गराएर चाहिँ यसको सल्युसन गर्दैनौँ तबसम्म चाहिँ मैले भनिहालेँ हाम्रो बर्थ रेट यहाँको कहिले बढ्नेवाला छैन। हाम्रो सुसाइड छ जुन चाहिँ, यो सुसाइड पनि के छ भन्दाखेरि चाहिँ यो सुसाइड पनि तपाईँको घट्नेवाला छैन। हाम्रो ड्रग जुन चाहिँ एब्युजरहरू छ, एल्कोहोलिजम छ, मेन्टल तपाईँको डिसअर्डर छ, एन्जाइटी छ, जुन चाहिँ डिप्रेसन छ, यो तमाम कुराहरू चाहिँ भोलिको दिनमा घट्ने छैन। मान्छेलाई डिप्रेसन हुने धेरै कारण भनेको के हो? इकोनोमी हो। हेर्नुहोस्, आज मान्छेलाई प्राइम भइराखेको छ, किनभने एउटा म आफै पनि एउटा बेरोजगार मान्छे हो, म जस्तो धेरै युवाहरू आज बेरोजगार छ होइन। त एउटा बेरोजगार मान्छे भइसकिसकेपछि ऊ के हुन्छ भने सोसियल्ली त्यो मान्छे के हुन्छ, एक्सक्लुडेड हुन्छ, बोइकट हुन्छ, सामाजिक हरेक स्तरमा त्यो मान्छेहरू चाहिँ बोइकट हुन्छ। अथवा कम्ती मान्छेले अर्न गर्दैछ भने त्यो मान्छे हरेक एस्पेक्टमा चाहिँ के हुन्छ, बोइकट हुन्छ। र धेरै एस्पेक्टमा के हुन्छ भन्दाखेरि त्यो मान्छे डिप्राइभ हुन्छ, एडुकेसनमा डिप्राइभ हुन्छ, क्वालिटी हेल्थ सर्भिसमा डिप्राइभ हुन्छ, वर्ल्डलाई एक्सप्लोर गर्ने कुरामा डिप्राइभ हुन्छ, अनि पोलिटिक्समा पनि के हुन्छ भन्दाखेरि त्यो मान्छेहरू चाहिँ डिप्राइभ हुन्छ। अनि मान्छेले राजनीति नै बुझेन होइन, मान्छेले शिक्षा नै हासिल गरेन, समाजलाई नै बुझेन भने त्यो मान्छे के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा शरीर बोक्ने, बोली आउने, तर तपाईँको एउटा मान्छेले चाहिँ यता फर्की भन्दा यतै फर्किने, अर्को मान्छेले उता फर्की भन्दा उतै फर्किने, एउटा हामीले हलो लगाएर जोतेको गोरु जस्तो मात्रै हुन्छ। अब त्यो गोरुले जोते पनि त्यसको डाइरेक्सन दिने भनेको चाहिँ हली नै हुन्छ नि त। भन्नुको मतलब चाहिँ आज हाम्रो युथहरूको कन्डिसन चाहिँ हामी त्यो स्टेजमा पुग्दैछौँ भन्न मैले चाहिराखेको हो। र यो कन्डिसनलाई चेन्ज गर्ने हो भने चाहिँ अब युथहरू चाहिँ सेल्फिस मोटिभमा मात्रै चाहिँ जानु भएन, युथहरूले पनि आफ्नो सेल्फिस मोटिभलाई चाहिँ हामीले छोड्नु पर्यो र यो सिस्टमलाई चेन्ज हुनु पर्यो। यो गभर्मेन्टको अहिले के चलिराखेको छ भन्दाखेरि एउटा सानो कुरा गर्ने, त्यसको पूर्ण रूपमा प्रचार गर्ने। मैले भनिहालेँ, आज गभर्मेन्ट हस्पिटल यति साह्रो विक भएको छ, सरकारले प्राइभेट हस्पिटल 25वटा भन्दा बेसी प्राइभेट हस्पिटलमा सिक्किमको तपाईँको सौ सौ करोड पैसा चाहिँ तपाईँको बाहिर फालिराखेको छ। यो म बारम्बार भन्छु, तर मान्छेलाई चासै छैन होइन। आज सिक्किमको हस्पिटलहरूमा गभर्मेन्टले चाह्यो भने चाहिँ, यदि हामी जस्तो मान्छे सरकारमा हुनुभयो भने चाहिँ 5 इयर्सभित्रमा चाहिँ सिक्किमको कुनै मान्छेलाई पनि म हो भने चाहिँ तपाईँको हेल्थ सेक्टरमा रेफर गर्दिनँ। यहाँ सिक्किमबाट चाहिँ सिक्किममा 100 करोड 200 करोड खर्च गरेर क्वालिटी सर्भिस देऊ त लु।
यहाँको मान्छे किन बाहिर जानु? सिक्किमको पैसा चाहिँ प्राइभेट हस्पिटललाई किन तिर्नु 25-30 वटा बाहिर? अनि यहाँको मान्छे चाहिँ सिलगढी जाँदाखेरि चाहिँ पैसा हुने मान्छेलाई पनि सफर छ कि छैन भन्नुहोस् त? यहाँ एकजना मान्छे गइसक्दा हस्पिटलको कस्टिङ, बस्नु पर्यो, खानु पर्यो, होइन? धनी मान्छे सबै बाठो हुन्छ भन्ने होइन, बाहिर गइसकेपछि सबै ठगिदिन्छ, त्यो तपाईँ हामीलाई थाहा छ, किन हामीले त अनुभव गरेको छौँ नि त। अब गेजिङमा एउटा बिमारी जाति हुन्छ भने सिलगढीमा पुग्दा त मर्छ नि त हो। आज एसकेएम पार्टीकै कार्यकर्ताहरू, एसकेएम पार्टीको अग्रिम पङ्क्तिमा काम गर्ने आगियाहरू, दाजुहरू, बिचरा हाम्रो यहाँनिर नजिकको एकजना आगिया होइन, उहाँको के भयो भन्दाखेरि चाहिँ ब्रेन स्ट्रोक भयो। ब्रेन स्ट्रोक हुँदाखेरि अब गेजिङमा त्यतिखेर त एमआरआई पनि थिएन, सिटी स्क्यान केही पनि थिएन र उहाँहरूलाई उहाँको टाइममै यहाँनिर एमआरआई सिटी स्क्यान भएर सर्जन न्युरो सर्जन हुनुहुन्थ्यो भने गेजिङमा उहाँ बाँच्नुहुन्थ्यो। तर गान्तोक लानु पर्यो, मणिपाल पुऱ्याउँदा पुऱ्याउँदै उहाँको डेथ भयो होइन। अब यो चाहिँ यो खालको स्थिति सबैतिर छ। मैले भन्न चाहेको चाहिँ हाम्रो एमर्जेन्सी जुन चाहिँ सिचुएसन छ, एमर्जेन्सी सिचुएसनमा चाहिँ पैसा हुनेलाई पनि गभर्मेन्ट इन्स्टिट्युट राम्रो छ भने चाहिँ यहाँ फाइदा हुन्छ, पैसा नहुनेलाई त हुन्छै हुन्छ, पैसा हुनेलाई पनि फाइदा हुन्छ। आज हेर्नुहोस्, सिक्किमको इम्प्यानल हस्पिटलको कुरा गर्छ, हामीले बाहिर रेफर पठाइराखेको छौँ भन्छ, रेफर त पठाउँदैछ नि, तर आज प्राइभेट हस्पिटलले सिक्किमको बिमारीहरूलाई कस्तो प्रकारले हेर्दैछ यसलाई बुझ्नुपर्छ, किनभने हामीले त आफै अनुभव गरेको छौँ। सिक्किम गभर्मेन्टले इम्प्यानल हस्पिटलको पैसा नतिरेर आज तपाईँलाई याद छ त दुर्गापुरहरूबाट र अरू तमाम हस्पिटलहरूबाट चाहिँ सिक्किम गभर्मेन्टले त्यो बिमारीहरू लगेर उपचार गरेको पैसा नतिरेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको के गरेको छ भन्दा पेसेन्टहरूलाई फर्काइदिइराखेको छ। आज गभर्मेन्टले अरबौँ रुपियाँ प्राइभेट हस्पिटलहरूतिर खर्च गरिराखेको छ। यसको कारण भनेको के हो तपाईँ हामीले बुझ्नुपर्छ। र यदि साँच्ची नै सरकार इमान्दार छ, सिक्किमलाई बनाउन चाहन्छ, हाम्रो आफ्नोपनालाई मेन्टेन गर्न चाहन्छ भने चाहिँ, हाम्रो इन्स्टिट्युसनलाई दह्रो बनाउन चाहन्छ भने चाहिँ सिक्किमकै हस्पिटलहरूतिर गभर्मेन्टले किन इन्भेस्ट गर्दैन? आज राजु बस्नेतज्यूलाई म अस्ति पनि मैले भनेको, एडुकेसन मिनिस्टर, उहाँ एडुकेसनमा कुरा आउँछु, उहाँले कहिले पनि एसेम्ब्लीभित्र तपाईँको के छ भन्दाखेरि यो पब्लिक फन्डेड एडुकेसनको कुरा गरेको सुन्दैनौ। एभ्री तपाईँको बजेट सेसनमा त्यो उहाँ तपाईँ प्राइभेट प्लेयरहरूले उहाँलाई अगाडि सेटिङ गरिसकेको हुन्छ, उहाँहरू जस्तो मान्छेलाई अलरेडी सेटिङ गरिसकेको हुन्छ, अनि ल्यायो भित्र प्राइभेट युनिभर्सिटी बिलहरू पास गर्यो। आज त्यो स्टेजमा चाहिँ स्टेट अगाडि बढेर गइराखेको छ। र म त्यसले गर्दाखेरि म लामो पनि बोलेँ, तपाईँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु। अब अहिले जुन चाहिँ विपक्षलाई निल बनाउने सरकारको योजना चलिराखेको छ, यो चाहिँ के हो भने मैले भनिहालेँ, यो चाहिँ एउटा अटोक्रेटिक रुल हो, एकतन्त्रीय शासन हो, यो फेसिस्टिक तानाशाही अप्रोच हो। किन भन्दा प्रजातन्त्रमा विपक्ष भनेको महत्त्वपूर्ण विपक्ष हुनुपर्छ। विपक्ष छ भने मात्रै सत्ता पक्षको मान्छेहरूले भोगेको समस्याको पनि बस गर्न त तपाईँको विपक्षले आह्वान त गर्छ नि, सरकारलाई भोइस अफ डिसेन्टले आह्वान त गर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आज सबै विपक्षहरूलाई सरकार पक्षमा लानु, भोइस अफ डिसेन्टलाई मार्नु, एसेम्ब्लीमा 32 को 32 सरकार ल्याउनु भनेको चाहिँ हिटलरीय शासन भन्न सक्छु म। यो चाहिँ हिटलरले के गरेको थियो भन्दाखेरि चाहिँ सबैलाई आफ्नो नियन्त्रणमा लिएर आफूले जे चाह्यो, आफूले जस्तो सोच्यो होइन, आफ्नो जस्तो योजना छ त्यो योजना चाहिँ उसले जर्मनीमा लाद्ने हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यसको एन्ड रिजल्ट तपाईँ हामीलाई याद छ। So I am not going to discuss so on that result होइन, त्यो रिजल्टहरू चाहिँ हाम्रो स्टेटमा पनि आउन सक्छ। यसको लागि चाहिँ अब सबैजना चाहिँ कन्सर्न भएको राम्रो, सरकार पक्ष पनि यो कुराहरूको लागि चाहिँ कन्सर्न भएको राम्रो। र हामी सबैजना है युनाइट हौँ, विशेष गरेर एडुकेटेड यङ सेक्सनहरू चाहिँ युनाइट हौँ। हामी युनाइट भएर हामी सरकारलाई प्रश्न गर्छौँ, हिजो पनि गरेको हो, हामी 10 वर्ष त भइहाल्यो होइन, हामी पनि अपोजिसन एउटा voice of dissent as an activist हामीले काम गरेको र सरकारको भिक्टिमाइजेसन हामीले नसको होइन। होइन, म आफै व्यक्तिगत रूपमा पनि अब सरकारले के चाहिँ गरेन, 5वटा त मलाई सिभिल र क्रिमिनलसँग त मलाई व्यक्तिगत रूपमा केसै लगाएको, 5 वर्षमा लडेकै हो होइन, एन्टी नेसनल टेरोरिस्ट बनाएकै हो होइन। अब घरमा हामीले पाउनुपर्ने सानो सानो मेरो परिवारहरूले सबै कुरा तपाईँको सेक्रिफाइस गरेकै हो होइन। भनौँ त हामी हिजो पनि जनताको लागि बोलेको हो होइन। पहिलाको एसडिएफ सरकारको टाइममा पनि हामीले विरोध गरेर त्यो त्यतिखेरको टाइमको पोलिसिसहरूलाई विरोध गरेर अहिलेको सरकारलाई हामीले सत्तामा ल्याएको र अहिलेको सत्तासँग हामी डिफर भनेको चाहिँ हाम्रो इगो होइन, यो मेरो व्यक्तिगत पनि इगो होइन। र हाम्रो विचार भनेको चाहिँ उहाँहरूसँगको विचार, उहाँहरूको पोलिसीसँग हाम्रो मेल नखाएको, उहाँहरूको पोलिसीले राज्यलाई चाहिँ तपाईँको नराम्रो दिशापट्टि धकेलेको कारणले गर्दाखेरि मात्रै उहाँहरूको पोलिसिस र प्रोग्राम्सको मैले पनि क्रिटिसिजम गरेको र हामी जस्तो हजार युथहरूले पनि हामीले क्रिटिसिजम गरेको। र त्यसकारण चाहिँ भोलिको दिनमा पनि यो आवाजहरू चाहिँ हाम्रो बुलन्द हुनेछ है। सायद भोलि हामी कुनै राजनीतिक दलबाट सत्तामै पुग्यो भने पनि म चाहिँ एज एन एक्टिभिस्ट मात्रै होइन, होइन, म चाहिँ भोलिको दिनमा कुनै पनि एउटा पोलिटिसियन मात्र हुने होइन। So I am a fighter, म एउटा फाइटर हो। र फाइटरको अब्जेक्टिभ के हुन्छ भन्दाखेरि चाहिँ जबसम्म सोसाइटीमा जस्टिस, इक्वालिटी, लिबर्टी, यहाँको मान्छेहरूले आर्थिक, सामाजिक र राजनीतिक रूपमा चाहिँ यो जस्टिस, इक्वालिटी र लिबर्टी पाउँदैन, तबसम्म चाहिँ हाम्रो लडाइँ जारी भएर जान्छ र मेरो लडाइँ पनि यो अवस्थासम्म चाहिँ जारी भएर जान्छ। र यसरी नै तपाईँहरू समक्ष फेरि पनि म भविष्यमा जोडिनेछु है। आजको लागि तपाईँहरूबाट बिदा लिन चाहन्छु र तपाईँहरूको पनि कुनै क्वेरिजहरू छ भने, तपाईँहरूको केही सजेसनहरू छ भने चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, ताकि मेरो एउटा ब्रेनले पनि सबै कुरा जानेको हुँदैन, म पनि सबै कुरामा एक्सपर्ट छुइनँ होइन, मैले पनि धेरै कुरा लर्न गर्नु छ, म तपाईँहरूबाट लर्न गर्न चाहन्छु। तपाईँहरूले पनि आफ्नो सजेसन दिनुहोस्, त्यो तपाईँहरूको सजेसनलाई पनि म पनि स्टडी गर्छु र मेरो कुराहरूलाई पनि तपाईँले मनन चिन्तन गर्नुहोस्। तपाईँहरूलाई मेरो कुरामा तपाईँहरू सहमति हुनुहुन्छ भने चाहिँ अब चाहिँ सिक्किमलाई चाहिँ young generation, educated, honest, non corrupt युथहरूले चाहिँ हामीले चाहिँ लिड गर्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। Thank you so much, good night सबैजनालाई।